यतापट्टिको संसार अलिक फरक छ फेरि।
हरियोमा देखिया जताको चाहिँ यस्तो पनि हेर्न पाइयो, नसिबमा रहेछ भने चाहिँ जे पनि हुन्छ। हेर न यार, कत्रो देखिन्छ त फेरि।
यो भित्ता पार गरेर जान सकेला माथितिर।
कत्रो कत्रो देखिन्छ त पहाड पनि नि।
हेर न ऊ माथितिर त्यहाँ हेर त हरियो त्यसमा।
अनि यतातिर हो केटा हो, जङ्गली मौरीहरूको मह भेट्ने, म्याड हनी स्याड हनी पाउने सब यतै हो।
धेर मौरी
मौरी मौरी के जङ्गली मौरी हो।
अहिले हेर देखाउँला त्यो पनि भेटेछ भने कतै देखिहाल्छ कि फेरि यस्तो ढुङ्गाको खाप खाप मुनि हुन्छ नि, हो त्यस्तोमा बसाले हुन्छ कि म।
ऊ त्यस्तै त्यस्तैमा त्यही हो कि जस्तो त छ फेरि, तर होइन होला।
हेर देखिहाल्छ, आउँदाखेरि देखाएनौँ र योभन्दा अगाडि फर्किँदा।
उहाँ यो डाँडाको बिचमा चाहिँ ऊ छ, झरना छ। हो त्यो झरनामा गएर आउँछ माथि।
डाँडा पनि कस्तो छ यार। मौसम पनि अब चिसो चिसो गर्न लागेको केटा, माइनसमा छ अरे मनाङमा चाहिँ, -1 देखाइरहेको थियो गोलेले।
हिउँ खेल्न चाहिँ पाउँदिनँ होला कि, तर चिसोले चाहिँ हान्छ।
तिलिचो गएको भए चाहिँ हिउँ रहेछ योपालि, अति धेरै हिउँ रहेछ, तर लेक देखिरहेको छैन।
साँझ हाम्रो टोलीसँग भेटघाट गरेर फोटो भिडियो पनि देखाउँला नि। होइन, फर्किँदै होला टोली पनि।
कस्तो
माथि नेटहरू चल्दैन, फोन भएको छैन। बाँकी त पानी पर्दियो भने फेरि बेजा हुन्छ यो चिसोमा।
पानी चाहिँ नपर्ला,
पऱ्यो भने राम्रो त राम्रो हो फेरि।
बवाल माहौल रहेछ यार मनाङसम्म यार। पोखरामा त छिटै थियो कि, मनाङसम्म टुरिस्टहरूको माहौल रहेछ यसपालि। सोचेको नपाउने भए किन प्रयास गर्ने, किन सास फेर्ने, जीवनको अर्थ के हो? यस्तै छ लन्डनमा। यो झरना चाहिँ सुक्या रहेनछ होइन?
आयो झरना आयो,
बवाल आयो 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 झरना आयो आयो।
पहिला त यहाँनिर खन्दै थियो कि, आजभोलि क्याफे बनाए भिडियो थियो हाम्रो केटाहरू यति अड्डेछ नि त।
अनि किन यहीँबाट केटा हो यार?
चिया खाम्ला त्यहाँ बसेर फोटो खिचाउँछ।
आओ हामी चाहिँ पुग्यौँ अहिले च्याम्चे। च्याम्चे भन्ने ठाउँ हो। यहाँ चाहिँ अब यहाँ त धेरै भइसकेछ नि भान्जा यार।
यही भएको छ त भने हाम्रो क्या मैले यही त भएको
तेरिका, योभन्दा अगाडि त केही पनि थिएन हौ साँच्ची। ठिक छ, यसपालि टोली धेरै छ। यतातिर अब बसेर चिया सिया खान्छौँ कि एकछिन भन केटा, के भन्छन् केटाहरूले। यताबाट रहेनछ। सयो सयो टाइम देखिया छ। यहाँबाट एकछिन झरना हेर्दै के छ अरे? यतै बस्नु। यस्तो छ केटा हो, एकछिन बसेर झरना हेर्दै मनका कुराहरू झरनासँग, अघि प्रकृतिसँग, अब झरनासँग, जोसँग गरे पनि भएको छ केटा मनका कुराहरू
झरना प्रकृतिहरू सब एउटै हुन्, हाम्रै हुन्।
सब हाम्रै हो।
यहाँ त मोती छ अरे, राति टल्किन्छ अरे भन्ने पनि हल्ला थियो।
हो र? हो कि क्या हो? टाइम ल्याप्स बनाएर राखिदिउँ एकछिन।
ल केटा बस्यौँ, केही पनि खाएनौँ, निस्किन लाग्यौँ। कुरा के भयो भने चाहिँ ताल मनाङ जाने, रात पऱ्यो भने मजा आन्न भन्ने कुरा हो, त्यही भएर ल इन्जोय।
अब हिँडिसक्यौँ यहाँ च्याम्चेदेखि, के हो ठाउँको नाम च्याम्चे कि के थियो है अघि?
अब भ्लग मेरो हातमा भन्,
च्याम्चे भ्लग मेरो हातमा आइसकेको छ तिमीहरूको वान एन्ड ओन्ली गोले है। यहाँ चाहिँ हाम्रो कुइरेनी दिदी हुनुहुन्छ, सबजना घुम्न आउनु भयो। हिमालयन लिएर पुरै राइड आएको छ। हामीहरू पनि राइडमा सरर यस्तै छ, मनाङ राइड हुँदैछ केटा हो है।
मनाङ राइड हुँदैछ।
यो वाटरफल च्याम्चे वाटरफल हो यो चाहिँ, को कोलाई थाहा छ को कोलाई थाहा छैन। अब योभन्दा अगाडि चाहिँ अक्टोपस आउँछ,
अक्टोबर झरनामा पानी के कस्तो छ?
पानी त छैन होला जस्तो मान्छु मैले चाहिँ। अब हेरौँ, उतै गएर देखाउँछु। यो सिजनमा केटा हो यार यस्तै हुन्छ हेर। अब पहिलाको भ्लग हेर्नेहरूले कस्तो हरियो छ है यो डाँडा पनि, उता अगाडिको पनि कस्तो हरियो देखिन्थ्यो, अहिले केही देखिन्न त्यस्तो। ठिक छ, जस्तो छ त्यस्तैमा मजा लिनुपर्छ। अक्टोपस झर्ना अब कस्तो थियो पहिला, कस्तो भइसक्यो यो, क्या था तु क्या बन चुका भन्ने जस्तो भइसक्यो यार। पानी त छैन भने त धेरै पानी मेरो घरमा आउँछ होला धाराबाट। बर्खामै ठिक हुँदो रहेछ है लास्टमा। खास हामीलाई त के होइन, सङ्गीत साथीले हो हामीले चाहिँ देखाउन पर्ने, तर सङ्गीतलाई वाटरफल त्यस्तै भयो। कस्तो लाग्यो सङ्गीत वाटरफल हेरेर?
पानी भएन के।
जस्तो सोचेको थियो त्यस्तो पाएनौ नि। ठिक छ, अगाडि अब के देखिन्छ।
त्यही देखाउँछौँ नि साथीभाइ है। हामीले चाहिँ ब्लू लेकमा हिमाल हेर्न पाएको थिएनौँ, अब यिनले चाहिँ हिमाल हेर्न पाउँछन्, त्यही हो प्लस पोइन्ट। ल बाई बाई। हेर्न सक्नुहुन्छ तपाईँहरूले, बवाल मान्नेहरूले लाइक सेयर कमेन्ट हान्नुहोस्। मनाङ is love भन्ने, मुस्ताङ मन पराउनेहरूले ए लेख्नुहोस् अनि मनाङ मन पराउनेहरूले बी लेख्नुहोस्। जसलाई दुवै चिज मन पर्दैन त्यसलाई चाहिँ सी लेख्नुहोस्, किनकि त्यो चुतिया हो। ल बाई बाई। मनाङको प्रवेशद्वार यही हो है, देख्न सक्छौ तिमीहरूले। अब चाहिँ हामी लमजुङले छाडेर मनाङतर्फ लाग्दैछौँ। मनाङको हाइटहरू माथि चाहिँ यो जुम चाहिँ हुन्न केटा है, तर त्यही पनि हेरिराख। अब चाहिँ चिसोले हान्न लाग्यो, अब चाहिँ चिसो हुन्छ होला कि नै।
त्यति धेरै हुन्न कि नर्मल।
हावाहुरी केटा, चैत बतास जस्तै छ मौसम यहाँ।
अब चाहिँ हामी यो बाटो हुँदै सिधै
ए यतादेखि हो है, म त यहाँ यो ट्र्याक्टर ट्रली देखाइन, त्यहाँदेखि जाने भनेको थिएँ। यो पो हो त बाटो यहाँ। जाम जाम ब्लक, बाटो ब्लक नगरिदियो।
अब हामी यहाँदेखि सिधै तालमनाङतिर गएर देखाउँछौँ।
ताल मनाङतिर गएर देखाउँछौँ हामी अब।
जाँदै गर तालमनाङ भन्ने गाउँ चाहिँ यो केटा, अनि ऊ यो पछाडिपट्टि देखाएको छ नि झर्ना, यो झर्नाको तलपट्टि गएर भिडियो बनाउनु बवाल देखिन्थ्यो। बर्खामा बेला हामीले त्यो थाहा पाएनौँ होइन। अहिले चाहिँ
त्यो बेला कस्तो थियो भनेपछि हामी आउने बेला पुरै हुस्सुले ढाकेको थियो कि यो गाउँ, त्यो फोटोमा छ त, तर झर्ना त्यस्तो क्लियर देखाएको थिएन। अनि पछि पुरै जुम गरेर हेरेपछि बल्ल झर्ना रहेछ भन्ने अस्ति हेरेँ मैले। यही झर्ना अस्ति बरु पानी धेरै थियो हामी आउने बेला कि, त्यो बर्खा बेला पानी धेरै छ त्यो बेला।
त्यो हुनाले बर्खामा बेला चाहिँ हजुरहरू आउनुभयो भने चाहिँ यो झर्नाको मुनि पनि जानु होला, बवाल हुन्छ। हामीहरू अहिले त्यहाँ मिल्यो भने जान्छौँ, मिलेन भने चाहिँ ठिकै छ। यहाँ जाने चाहिँ साँच्ची मन थियो यो पटक, ठिकै छ, निस्किँदैछौँ। मनाङ चाहिँ छिरिसक्यौँ हामीहरू।
हाम्रो घोस्ट राइडर सिलिली होसँग हामीहरू अब ग्यारेज छ माथि, त्यही ग्यारेजसम्म पुग्ने भनेको। ठ्याक्क हामी ग्यारेज पुग्ने बेला अब यहाँदेखि हामीसँग फिलिपसँगै थियो नि पहिला केटा, फिलिप भन्ने थियो नि, त्यो दिलीप के दिलीप कुहिरे हो, त्योसँग हामी यतैदेखि भेट भएको हो। तल त्यो मनाङ प्रवेशद्वार थियो त्योभन्दा हल्का पहिला, र यहाँदेखि हामी सँगै राइड गएको। दोस्त अब कता छन् थाहा छैन, बहुत दुख्छ यार पछाडि बस्न त गाह्रो हुँदो रहेछ यार। खासै बसिन्न, कहिलेकाहीँ बस्ने हो झुकेर टच्च टुच्च यस्तो बस्छु, अनि बसेपछि फेरि बाइक चलाउनै ठिक रहेछ जस्तो लाग्छ। ल बाई बाई। केटा हो दाको ग्यारेजतिर है, पहिलाको भ्लगमा हेरे आउला यता है, फिलिप फ्रिमेनसँग यतैदेखि भएको थियो फेरि डिस्कस हाम्रो। अटो कुदिरहेको छ हेर्न सक्छौ।
हाम्रो टिकटकमा 100K पनि ठ्याक्कै यही ठाउँमा बस्दाखेरि पुरा भएको थियो।
भाउजू दाइ कता हुनुहुन्छ?
हाम्रो टिकटकमा 100K पनि सँगै ठ्याक्कै यही ठाउँमा बस्दाखेरि भएको थियो कि पुरा। ठिक छ, ठिक छ, ठिक छ। यहाँको बाटो साटो बन्द छ केटा। 9 महिनामा यति चेन्ज भएको छ। मनाङतिरको त बाटो सबै लभली हो क्या। पहिला पनि माथितिर त दामी नै थियो, यहाँनिर यस्तो थिएन, अहिले चाहिँ यस्तो बनाएछ। सही हो, तीव्र गतिमा विकसित हुँदैछ मनाङ। सही छ, सही छ, सही छ। ठिक छ। यो ऐनाहरू निकालेर जान्छौँ हामी, माथि केही भइहाल्यो भने पनि ढुक्क भनेर। ठिक छ केटा। योभन्दा पहिला चाहिँ 100K पुग्दाखेरि बर्खा थियो, स्टिकरहरू भिजे थियो, त्यति बेला चेप्टाउन पाएको थिएन। यो दोस्रो पटक चाहिँ गरिदिउँ न होइन। यो ठाउँ चाहिँ बवाल ठाउँ हो हाम्रो। यहाँ चाहिँ बसेर ठ्याक्कै हिँडेर बसेर चेक गरिरहेको थिएँ, अनि 100K पुग्दा थियो, बवाल भएको थियो। ठिक छ।
पहिला चाहिँ हिँडेको थियौँ यो
यो टोली चाहिँ ट्रेकिङ जाने टोली हो, तर बेसी सहरदेखि हिँड्दै आएको टोली हो यो। चिलिचो नै पुग्ने होला हेर त।
अब माथि जान्छ ढिलो होला फेरि।
सही छ, सही छ, सही छ,
दाइ यो टोली बेसी सहरबाटै आयो।
ठिक छ, ठिक छ केटा। तिलिचो जाने टोली होला। माथि त चिसो देखाउँथ्यो, खै अहिले पानी पर्ला जस्तो गरिरहेको छ। कति बज्यो र अहिले? बर्खामा यो बाटोभरि पानी आउँछ। नेपालको मोस्ट डेन्जरस रोड हो नि त केटा हो फेरि। त्यस्तो छ कुरो फेरि यताको। यतापट्टि देखिन्छ त्यही झरना। ए यस्तो छ केटा हो। ऊ यतापट्टिको डाँडा होइन बवाल देखेको छ, ऊ यता साइडको।
मजाको फिल भइरहेको छ केटा हो, एकदम बवालवाला राइड नै आयो जस्तो। पानी पर्ला जस्तो गरिरहेको छ यता साइडमा, कस्तो बवाल देखेछ होइन। ठिक छ ठिक छ, पानी पर्छ कि चाहिँ बहुत चिसो हुने भयो। ल यता हेर, ल ठिक छ
चिसो चिसो भइरह अब बल्ल। यता त माइनसमा छ नि, अघि हेरेँ मैले।
ठिक छ ठिक छ। कस्तो दामी छ त केटा हो यार यो मनाङ माथितिर छिर्दा त झन् अझै योभन्दा बवाल बवाल आउन बाँकी छन् कि, तर बाटो नै हेर न कस्तो मजाको सिनले welcome गर्छ त। दामी हिउँ देखियो केटा यता साइडमा। अब यो भिडियोमा कतिको देखिन्छ होइन, माथिदेखि चाहिँ बवाल नै हेर्छौँ होला ठाउँहरू। अनि ऊ यतातिर देखेछ अलिअलि हिउँ, त्योहरूको मजा मात्र लिनु हो, बाँकी त के बोलेर दिइरहनु होइन। ठाउँ हेर्नै मजा छ। हुसु लागेरै बवाल मानिरहेको छु फेरि मैले। त्यस्तो छ, आफ्नो आफ्नो हुन्छ केटा। ऊ यता साइडतिर हेर न, यता साइड पनि बवाल बवाल बवाल, सबै बवाल, हाम्रो घोडाहरू बवाल। मनाङको राइड यसरी हुँदैछ हाम्रो क्वालिटी टाइम विथ सङ्गीतको सिरिजमा। ठिकै हो गोले, 2082 सालको लास्ट लास्ट भिडियो हो यो फेरि हाम्रो। यसपछि सिधै 83मा भिडियो बनाउने, 82मा बनाउन मिल्दैन, मिल्छ त?
जाम कि अब एप्पल
ल अब कुद्नुपर्छ केटा अगाडि, एप्पल फार्म पनि अँधेरो नहुँदै पुगौँ होइन।
चामे आइपुग्यौँ अहिले चाहिँ।
चामेको बजार यस्तो रहेको छ, चामेको बजार अहिले यस्तो रहेको छ केटा हो, बवाल छ।
चामेको बजार
पहिला यहाँ गिद्ध सिद्ध पनि देखिन्थ्यो नि।
अहिले अब सिधै लोवर पिसाङ अब यो पछिको केटा हो। हस् हस् भन, हस् हस्। पहिरो गएको छ केटा हो यतातिर हेर ल है, यस्तो पहिरो सैरो गएर यार। ल यहाँ घोडाहरूको टोली, आहा कस्तो राम्रो खच्चडहरू। घरहरू चाहिँ बवाल हुन्छ यताको, टिन सिन लाएर होइन बवाल गराइहाल्छन्। वेस्ट बेङ्गलका भाइहरू छन् यहाँ, टक्क हेर्न सक्छौ। नयाँ बजार चामे मनाङ ठाउँको नाम चाहिँ है। होटलहरू टन्नै छ चामेमा, तर हामीहरू लोवर पिसाङ पुग्ने हो। यो होटल नयाँ खुले जस्तो छ। राम्रो राम्रो क्याफेहरू छ यता चामेमा। मेन टुरिस्ट एट्र्याक्सन चाहिँ यहीँ हुन्छ, मान्छेहरू यहीँ आएर बस्छ।
ट्रेकिङ गरेर आउनेहरू, ट्रेक गरेर आउनेहरू चाहिँ एक दिन यहाँ बस्छ केटा हो तलदेखि।
कुहिरेहरू बेसी सहरदेखि हिँडेर सिधै चामे आउँछ एक दिन, त्यो एल्टिट्युड पचाउँदै पचाउँदै जान्छ कि उनीहरू। ल यो पछिको अब चट्टानहरू बवाल बवाल छ, ठुलो ठुलो मरुभूमि पनि देखिन्छ अब अलि अगाडिदेखि।
वाइन फ्याक्ट्री पनि अघि छ, एप्पल फार्म।
वाइन फ्याक्ट्री पनि अगाडि, एप्पल फार्महरू सब छ, सब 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 छ अहिले, सब हुन्छ अड्डे अड्डे।
बिस्तारै।
ठिक छ, ठिक छ, ठिक छ। यहाँ चाहिँ वाइन फ्याक्ट्री छ केटा। यो चाहिँ एप्पल फार्मिङ केटा हो है। दामी छ यो साइड, यो ठाउँ पनि बाबाले योभन्दा पहिला पनि दामी लागेको थियो, तर योभन्दा पहिला खासै भिडियो बनाएको थिएन केटा यो ठाउँमा। त्यो भावनाले एकछिन रोकेरै बनाऊँ भनेर हामीहरू पुग्ने चाहिँ माथि पिसाङ हो, पिसाङ एकछिनमा पुगिजान्छ। अनि यहाँ फोटो भिडियो हुँदैछ केटाहरूको। कस्तो लागेको छ सङ्गीतको त फर्स्ट टाइम होइन, कस्तो लागेको छ जिक्स मनाङ?
मलाई जस्तो लाग्यो यार। लास्ट ठाउँ त दामी छ।
ठाउँ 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 छैन त नि, सोचे जस्तै।
है त राख्दिन लागेको यार। हेर त।
अब गोलु घुमाउ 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 गोलु। यो चट्टान छैन त। ए यसको माथि माथिपट्टि पर्ला या त के थाहा पेला र।
पर्छ होला नि।
त्यही पनि त्यो ऊ हुन्छ नि जिक्स, बिरेमौरी के बिरमौरी घर बसाल्नु यतै यतै हो। म्याडा नि काट्नलाई ऊ त माथि माथि पुग्नुपर्छ।
कहाँबाट जान्छन् त?
अब त्यो त चढ्छ नि जिक्स, अनि त्यही त महँगो हुन्छ र म्याडा नि।
त्यस्तोमा
उतादेखि आउँछ र भिडियो हानिदिउ न।
ओक्कु ओक्कु यही मात्र हामीले बनाएकै छैनौँ बाटोभरि, त्यो भए हुनाले यहाँ चाहिँ मजाले बनाएर गइन्छ। हाम्रो यो तिलिचोका टोलीले यहीँ भेट्यो हामीलाई, यस्तो छ फेरि।
अब यिनीहरूलाई नयाँ लोवर पिसाङ सुताउनु त होला।
त्यही त हो र गर्ने।
क्या क्या
ए यस्तो छ। बेसी सहर चल्दिनलाई गेम भएन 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 भएन, कति भएन। बेसी सहर चल्दिनलाई गेम
भोलि बन्द देखेन मैले मात्र।
लेकै देखेन नि, हिउँ मात्रै देख्यो।
हामी त त्यही गर्ने हो नि, पुलिस पनि जाने कुरा भयो।
त्यस्तो छ। हामी आज माथि मार्ली दाइकोमा बस्छौँ, न्यु इयरसँगै मनाउने हुन्छ भन्ने तरिका थियो।
कहाँ हो कि सर रे?
नै छ चाहिँ वेल ट्रेकर जस्तो छैन त त्यहाँनिर।
हेर्ने त के पछाडि के
नै
मान्छेले भनिदिनु लागेको कि
ठिक छ। आजको 5:55 चाहिँ ए मनाङतिर यस्तो छ। यतापट्टि फेरि हिउँ छ, हुँदैछ गफगाफ हुँदैछ। आज फर्किहाल्ने र टोली भोलि नयाँ वर्ष मनाउन बन्दीपुर जाने रे। हामी नयाँ वर्ष मनाउन मनाङ ब्लु लेकतिर, यतातिर चाहिँ बन्दीपुरसम्म हो। फर्केर हामी अर्को ठाउँ भेट्यौँ भने भेट्यौँ, नत्र यस्तै यस्तै हो। टोली चाहिँ फेरि कस्तो रहेछ भनेपछि 9 दिनको बिदा ल्याएर आएकोमा यहाँ आज बसेपछि घुम्ने घुमिगएको छ ब्लु लेक सुलु लेक, अनि भोलि फेरि एक दिन यहाँ वेस्ट हुन्छ। त्योभन्दा बन्दीपुरमा चाहिँ बवाल हुन्छ अरे नयाँ वर्ष। हाम्रो चाहिँ केही छैन, कुनै अर्को वर्ष अर्को वर्ष मनाउँला होइन बन्दीपुरतिर। ठिक छ। अनि बाँकी चाहिँ पुनिल हुँदै रुकुमको बाटो फर्किने प्लान जोड्यो। अब हाम्रो चाहिँ के हुन्छ थाहा छैन, पुनिल चाहिँ हुँदैन होला केटा, हाम्रो गइसक्यो हो। रुकुमको बाटो चाहिँ फर्किन सक्छौँ फेरि होइन, त्यतिसम्म चाहिँ हुनसक्छ कि के हो र जिक्सो? पुनिल चाहिँ हाम्रो हुँदैन पनि, प्लानिङ छैन, गइगया पनि हो। तर रुकुम चाहिँ जे होस् फर्किँदाखेरि त्यो बाटो जाऊँ न त भन्ने भयो भने जान सकिन्छ फेरि होइन। मनाङ बसेर उहाँ हुँदै फेरि मनाङ बसेर अनि रुकुमको बाटो फर्किन्छौँ होला, प्लानिङ गराइरहेछौँ। अनि अहिलेदेखि हस् ल, यहाँ छ केटा हो मनाङको बाटो असली देखिने त गाडी आएको छ साइड साइड।
पछाडिको फोटो खिच्नु न।
कस्तो बवाल देखिन्छ त केटा यो स्वर्गद्वारी भन्छ अरे केलाई, स्वर्ग जाने बाटो यही हो जिक्स, स्वर्ग जाने बाटो यही हो। त्यो कुर्ने
खै त कुदल्ने रहेछ।
अहिले हान्ने कि फर्किँदा हान्ने?
फर्किँदा आनन्द।
अहिले हान्ने कि फर्किँदा हान्ने? निर्माण कार्य भइरहेछ। इन्जोय चिसो हुन लाग्यो, निस्किगयौँ हामीहरू, बाई बाई। छिरिम केटा हो पिसाङतिर छिरिम। आज चाहिँ हामीहरू पहिला बसेको ठाउँमै बस्ने हो, अनि भोलितिर चाहिँ ग्रिन लेक ब्लु लेकहरू चाहिँ भोलिको भ्लगमा हेर्नुहुन्छ। आजकोमा खासै त्यस्तो हुँदैन, हामी लगभग आइपुग्यौँ। बस यतापट्टि साइडमा पनि बवाल देख्छ। यी यति हिमाल देखेछ त,
हातै जमिगयो खाइ फोटो।
मतलब हिमाल देखिनु ठुलो कुरा होइन कि केटा हो, तर रोक्दा यति देखेछ भन्ने कुरा मात्र फेरि है। सही छ फेरि, छैन त। मुस्ताङ जोमसोम सोमसोमतिर पनि यस्तै यस्तै छ फेरि है। यहाँ आएपछि मुस्ताङ र अपर मुस्ताङको फिल चाहिँ लगभग लिन सकिन्छ। ऊ यो स्वर्ग जाने बाटो देखेछ, यो चाहिँ अघि देखाएको थिएँ नि तल हो, त्यो ढुङ्गादेखि माथिको हिउँ हो यो सब। बस यो के हो अहिले त उसुले धोपिदियो कि भोलि बिहानतिर हेरौँला नि मजाले। सही छ। आएको केटा हो, मार्ली दाइको आयो है सिधै पहिलो नै हो, लामो छिराइदिने हो कि। बास हाम्रो दाइ नमस्ते।
नमस्ते।
बास हाम्रो मार्ली दाइ के छ, आराम हुनुहुन्छ?
दाइ सन्चै हुनुहुन्छ?
बास
नमस्ते।
नमस्ते। मार्ली दाइलाई देख्दा खुसी हुन्छ नि त केटाहरू त।
ल ल ल।
ल दाइले
9 महिनापछि ब्याक टु the Marli दाई होइन?
यतादेखि खुलेछ त नि हाम्रो दाइको एभेन्जर, लगभग हाम्रो यादहरू ताजा नै छ। आज चाहिँ हाम्रो यही नै हो।
बाइक कसरी एकछिन है सेफ्टी गरेर राख्नु पऱ्यो। बाइक कता राख्ने बाबु? यहाँ माथि राख्ने कि अहिले?
जता राख्दा नि हुन्छ।
यहीँ राखिदिनु, बाइक यतै राखिदिनु।
अहिले ब्याग निकालेर राख्ने ब्याग।
ठिक छ, यता यता बन्न लागेछ केटा। 9 महिनापछि आयौँ कि हामीहरू भने। अनि भोलितिर हेर्छौँ हामीले, यहाँदेखि उतातिर ग्रिन लेक ब्लू लेकहरू चाहिँ भोलितिर हेर्ने हामी। आजलाई चाहिँ यतै हो, आनन्द चिसो छ, आनन्दले बस्ने एकछिन।
काम धेरै कन्स्ट्रक्सन चल्दैछ।
चल्दैछ चल्दैछ, लगभग बन्दैछ।
प्याक हो, रुम फर्काए फर्काइ छ मान्छे।
अरे
अहिले फोन गर्नु है, कोठा पाउँदैन।
हाम्रो वान एन्ड ओन्ली मार्ली दाईको वान एन्ड ओन्ली छोरो। What's your name? Tell me what's your name?
गर्नु मन छ कि? ल आऊ तिमी पनि आऊ भन्छ।
यस्तो छ केटा।
सबै दङ खाएको नि किसानको भरान्तीलाई दङ खाएको एकदम भाग्यमानी रहेछ यो बमबारी।
ल खानासाना सुरु केटा है, यस्तै छ। इन्जोय। हामी भेज, यिनीहरू चाहिँ अलिकति चिकन हुनाले सही हो।